प्रिय साथीहरू, नमस्कार। सद्गुरुको पुरा नाम जङ्गी वासुदेव हो। उनी आधुनिक युगका विरलै व्यक्तित्वमध्ये एक हुन्, जसले आध्यात्म, योग, आन्तरिक शान्ति र मानवीय चेतनाको क्षेत्रमा विश्वभर आफ्नो अद्वितीय छाप छोडेका छन्। सन् 1957मा भारतमा जन्मिएका सद्गुरु साधारण परिवारका सन्तान हुन्। बाल्यकालदेखि नै सद्गुरु अत्यन्त जिज्ञासु, प्रकृति प्रेमी र स्वतन्त्र स्वभावका थिए। विद्यालयमा उनी औसत विद्यार्थी थिए, तर कक्षा कोठाभन्दा बाहिर उनी असाधारण रूपमा सक्रिय, जिज्ञासु र तीव्र अवलोकन क्षमता भएका बालक हुन्। जङ्गल, नदी, पहाड र खुल्ला वातावरणलाई उनीहरूले शिक्षा र ज्ञानको सबैभन्दा ठुलो स्रोत मान्थे। यही प्रकृतिप्रतिको आकर्षणले उनीलाई योग मार्गतर्फ गहिरो ढङ्गले मोड्न भूमिका खेलेको पाइन्छ। सानैमा उनलाई चरा, माछा, हावा, पानी, मौरी, मौसम सबै प्रकृतिका अनुपम रूपहरूले मोहनी जस्तै तान्थ्यो। उनी प्राय एक्लै जङ्गलमा जान्थे, घन्टौँसम्म बसिरहन्थे र संसारलाई शान्त आँखाले हेर्थे। उनका अनुसार यही ध्यानमय क्षणहरू नै उनको जीवनको सबैभन्दा ठुलो योग अनुभूति थियो। उनका गुरु श्री रङ्गनाथ स्वामीबाट 12 वर्षको उमेरमा उनले पहिलो पटक योग सिकेका थिए। सुरुवाती पाठ सामान्य आसन र शारीरिक अभ्यासहरू थिए। यसले उनीभित्र ध्यान र चेतना सम्बन्धी गहिरो जिज्ञासा आयो। उनी बढ्दै गए, जिज्ञासा पनि तीव्र हुँदै गयो। 17 वर्षको हुँदासम्म सद्गुरु एकदम स्वतन्त्र, स्फूर्त र उद्देश्यहीन, साहसिक, कसैको दबावमा होइन, आफ्नो आन्तरिक खोजमा बाँचिरहेका थिए। उनी नयाँ नयाँ कुरा सिक्न चाहन्थे। मोटरसाइकल चलाउने, व्यवसाय गर्ने, लेखन, प्राकृतिक अवलोकन, जे मजा लाग्यो त्यही गर्थे। स्नातक पढ्दै गर्दा उनले आफ्नो पहिलो व्यवसाय पोल्ट्री फार्म सुरु गरे। सद्गुरुले आर्थिक रूपमा सुरक्षित र स्वतन्त्र जीवन कम उमेरमै पाए, तर पनि उनको मन सधैँ अधुरो जस्तै थियो। उनी पैसा, प्रतिष्ठा वा आराम खोजिरहेका थिएनन्। उनी केही विशाल, अनन्त र आत्मिक सत्यको खोजमा थिए। यही आन्तरिक यात्रा नै पछि सद्गुरुको सम्पूर्ण जीवनको केन्द्र बन्न पुग्यो। सन् 1982मा सद्गुरुको जीवनमा एउटा ऐतिहासिक मोड आयो, जसका बारेमा उनी प्राय आफ्ना प्रवचनमा पनि उल्लेख गर्ने गर्दछन्। एक दिन उनी चामुण्डी पहाड चढेर त्यहाँ एक ठुलो ढुङ्गामा बसे। त्यही क्षणमा उनी जीवनकै सबैभन्दा गहिरो आध्यात्मिक अनुभवमा पुगे। उनीभित्र अचानक एउटा अवर्णनीय अनुभूति भयो। आफू र सृष्टिबीच कुनै दूरी नरहेको, सबै सीमा भङ्ग भइसकेको, शरीर, समय, स्थानको सबै अनुभव हराइसकेको थियो। उनी पूर्ण शून्यतामा र पूर्ण अस्तित्वमा थिए। सद्गुरुको शब्दमा, म 20 मिनट बसिरहेको सोचेँ, तर जब आँखा खोले, 4 घन्टा बितिसकेको थियो। त्यही दिन नै सद्गुरुको सबै आन्तरिक द्वार खुल्यो। उनले महसुस गरे कि जीवन शरीर र मनले मात्र बाँधिएको छैन, चेतनाको विशाल आयामले भरिएको छ। यही अनुभूतिको समय नै उनको आध्यात्मिक जन्म थियो। यसपछि उनले सबै व्यवसाय छाडे, सबै सम्पत्ति छाडे र पूर्ण रूपमा ध्यान, सहज योग र मानिसको चेतनालाई उन्नत गराउने यात्रामा लागे। केही वर्षपछि उनले ईशा फाउन्डेसन स्थापना गरे, एक गैर नाफामुखी संस्था जसको उद्देश्य योग शिक्षा, वातावरण संरक्षण र सामाजिक विकास मार्फत मानिसको चेतनालाई माथि उठाउने थियो। ईशा आज विश्वभर फैलिएको लाखौं मानिसहरूलाई स्पर्श गर्ने आध्यात्मिक केन्द्र बनेको छ। ईशा योग केन्द्र आज हजारौं मानिसहरूको ध्यान, साधना, योग, आन्तरिक परिवर्तन र जीवन परिवर्तनको केन्द्र बनेको छ। सद्गुरुले इनर इन्जिनियरिङ कार्यक्रम मार्फत मानिसलाई आफ्नो भित्री शक्ति पहिचान गराउन सिकाउँछन्। सद्गुरुका अनुसार मानिसको जीवन बाहिर ठिक बनाउनुभन्दा पनि पहिले भित्र ठिक बनाउन आवश्यक छ। यदि भित्री शान्ति छ भने बाहिरको विश्व शान्त लाग्नेछ। सद्गुरुको शिक्षाहरू धर्म, जात, समुदाय वा सीमित सामान्यतामा अडिँदैनन्। उनी स्वयं कुनै विशेष धर्म, सम्प्रदाय वा परम्परामा सीमित छैनन्। उनी जीवनलाई विज्ञान, अनुभव र चेतनाको दृष्टिले हेर्ने गर्दछन्। उनी भन्दछन्, आध्यात्म भनेको विश्वास होइन, अनुभव हो। यही कारण विश्वभर जताततै उनका अनुयायीहरू छन्। उनको बोली सरल, गहिरो, सहज, परिवर्तनकारी, आधुनिक, सनातन सत्यमा आधारित छ। सद्गुरु एक बहुआयामिक व्यक्तित्व, लेखक, मोटरबाइक प्रेमी, पर्यावरणीय अभियन्ता, दार्शनिक, योगी, आध्यात्मिक गुरु र अत्यन्त शक्तिशाली वक्ता हुन्। उनी शक्तिशाली संवाद शैलीका कारण युवाहरूबीच विशेष लोकप्रिय छन्। सन् 2017मा सद्गुरुले र्याली फर रिभर्स नामक विशाल पर्यावरणीय अभियान चलाए, जसले भारतका सुक्दै गएका नदीहरू संरक्षण गर्न राष्ट्रव्यापी जनचेतना जगायो। यस अभियानलाई भारत सरकार, विभिन्न राज्य मन्त्री, कलाकार, वैज्ञानिक, किसान, समाजसेवी सबैले समर्थन गरे। त्यसपछि उनीहरूले अर्को अभियान सुरु गरे, जसले करोडौँ वृक्षारोपण, किसानको जीवन सुधार र प्राकृतिक वातावरण पुनर्जीवनमा ठूलो योगदान दियो। विश्वका प्रमुख मञ्चहरूमा उनीहरूले चेतना, वातावरण र मानव कल्याणको विषयमा भाषण दिएका छन्। सद्गुरुको जीवन आध्यात्मिक शिक्षामा मात्र सीमित छैन। उनीहरूले आधुनिक समाजका जटिल समस्याहरू, तनाव, दुःख, असन्तुलित जीवनशैली, सामाजिक तनाव, परिवारको विघटन, पर्यावरण सङ्कट सबैको समाधान योग र चेतनाको माध्यमबाट दिन खोज्दछन्। सद्गुरुको व्यक्तिगत जीवन पनि उत्तिकै रोचक छ। उनले 1984मा विजया कुमारीसँग विवाह गरे। उनकी पत्नी पनि आध्यात्मिक रूपले अत्यन्त विकसित थिइन् र ध्यानका कार्यक्रमहरूमा सक्रिय सहभागी थिइन्। 1997मा विजय कुमारीको निधनले सद्गुरु अत्यन्त भावुक भए पनि उनीहरूले आफ्नो आध्यात्मिक यात्रामा कुनै विचलन देखाएनन्। उनीहरूका एक छोरी छन् जसको नाम राधे हो, जो पनि कलात्मक र आध्यात्मिक जीवनमा सक्रिय छन्। सद्गुरुले कहिल्यै आफ्नो पीडालाई बाहिर नल्याई सबैलाई आत्मबल, चेतना र नियन्त्रणको बाटो सिकाइरहे। यो पक्षले पनि उनी गहिरो, दृढ र पूर्ण रूपमा चेतनायुक्त व्यक्तित्व भएको प्रमाणित गर्दछ। आज सद्गुरुलाई विश्वका शक्तिशाली आध्यात्मिक व्यक्तित्वमध्ये एक मान्ने गरिन्छ। उनीहरूले विभिन्न पुस्तकहरू लेखेका छन्, जसमध्ये Inner Engineering, Death and Inside Story, Karma जस्ता पुस्तकले अन्तर्राष्ट्रिय स्तरमा उच्च सम्मान प्राप्त गरेका छन्। उनका प्रत्येक कुरा विज्ञान, अनुभव र सरल दृष्टिको संयोजन छन्। उनी कुनै चमत्कार देखाउँदैनन्, उनी मनुष्यलाई आफ्नो भित्रको अद्भुत शक्ति देख्न प्रेरित गर्दछन्। सद्गुरुको मुख्य शिक्षालाई संक्षेपमा भन्नुपर्दा मानिसले आफ्नो अन्तरात्मा परिवर्तन गरे संसार परिवर्तन हुन्छ। सद्गुरुका अनुसार तपाईँ आफै एक विश्व हुनुहुन्छ। तपाईँ भित्रै अनन्त शक्ति, बुद्धि, प्रेम, शान्ति र सम्भावनाहरू छन्। त्यसलाई जगाउने कला सिक्नु पर्दछ। त्यो कला योग हो, ध्यान हो, चेतना हो, जीवनको वास्तविक यात्रा हो। उनको बोलीमा एक अद्भुत शक्ति हुन्छ, न त आध्यात्मिक, दार्शनिक, धार्मिक। उनी विज्ञान, योग, मनोविज्ञान, प्रकृति र मानव जीवनको गहिरो सत्य बोल्दछन्। उनी आत्मविश्वास जस्तो प्रेरणा होइनन्, आत्मपरिवर्तन खोज्दछन्। उनी भन्दछन्, तपाईँ अरूलाई बदल्न सक्नु हुँदैन, तर आफूलाई बदल्न सक्नुहुन्छ। आफूलाई बदल्नुभयो भने यो संसार बदलिन्छ। सद्गुरुका प्रवचन, पुस्तक, ध्यान कार्यक्रम र सामाजिक अभियानहरूले आज विश्वकै करोडौँ मानिसहरूको जीवनमा परिवर्तन आएको छ। उनको शिक्षाले मानिसलाई पैसा कमाउने मात्र होइन, मन शान्त बनाउने, सोच स्पष्ट बनाउने, आत्मनियन्त्रण बढाउने र जीवनको उद्देश्य पहिचान गराउन मद्दत गर्दछ। सद्गुरुलाई हेर्दा आधुनिक साधु, लामो दारी भएको, पगडी बानेको, सहज हाँसो, तेजस्वी आँखा र मोटर बाइकमा विश्व घुम्ने योगी हुन्। उनी योग सिकाउँदछन्, बाइक पनि चलाउँछन्, ध्यान सिकाउँछन्, हाँस्न र रमाउन पनि भन्दछन्, आध्यात्म बोल्दछन्, विज्ञान पनि जोड्दछन्। त्यसैले उनी लाखौँ युवाको प्रेरणा बनेका छन्। सद्गुरुको जीवन यात्रा र शिक्षा एक कुराले जोडिन्छ, आफूलाई बुझ, शान्ति आफैभित्र पाऊ, चेतनालाई उठाऊ र जीवनलाई एक सुन्दर रूप देऊ। आज सद्गुरु एक व्यक्तित्व मात्र होइन, एउटा आन्दोलन, एउटा चेतना, एउटा आत्मा जागरणको यात्राको नाम बनिसकेका छन्। उनका शब्दले मानिसलाई थकाइ हटाउँदछ, उनको ध्यानले मनलाई स्वच्छ बनाउँदछ, उनका शिक्षाले जीवनलाई नयाँ दिशा दिन्छ र उनको दर्शनले मानिसलाई आफैसँग जोड्न मद्दत गर्दछ। सारा जीवनभर उनीहरूले यही सिकाएका छन्, मानिसभित्रै अनन्त शक्ति छ। जब त्यो शक्ति जाग्दछ तब जीवनको कुनै सीमा रहँदैन। सद्गुरुको जीवन कथा आत्मा खोज, परिवर्तन, जागरण, मानवीय चेतनाको कहानी हो। यो कहानीले संसारलाई होइन, सर्वप्रथम मानिसलाई बदल्छ, किनभने जब मानिस बदलिन्छ तब सृष्टि बदलिन्छ। यो भिडियो तपाईलाई मन परेको भए लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय होस्। नमस्कार।